हिमाली भेगको समुदायहरूलाई चाहिँ सम्मान गर्नु जानिन, त्यसलाई चाहिँ उ गर्नु जानिन भने चाहिँ नेपाल चाहिँ मैले देखेको चाहिँ भविष्यमा चाहिँ रिटायर्ड होम जस्तो मात्रै, वृद्धाश्रम जस्तो यो युवाहरू सबै विदेश पलायन भइरहेको छ, भविष्यमा पनि यत्तिकै हुने होला छ।
माल्दिभ्समा तपाईँको 4-5 लाख पपुलेसन भएको ठाउँमा 6 लाख टुरिस्ट आउँछ। 50 लाख पपुलेसन भएको तिब्बतमा 55 लाख टुरिस्ट आउँछ। जनसङ्ख्यामा टुरिस्ट बढी आएको देखाएको छ। त्यसैले गर्दाखेरि त्यो कुरामा के के कुराहरू चाहिँ अप्ठ्यारो भइरहेको छ, कुन कुन नीतिहरू बाधक भइरहेछ, ती नीतिहरू करेक्सन गर्ने कुरामा हाम्रो प्रयास हुन्छ, मेरो प्रयास हुन्छ।
चाहिँ पर्यटन बोर्डलाई गर्नुपर्ने सहयोग खिच्दै म सदैव तत्पर छ। तर मैले भन्ने गरेको छु, जेठ महिना चाहिँ माग्ने महिना हो। तपाईँहरू आउँदो जेठ महिनामा तपाईँहरूले प्रपोजल लिएर आउनुहोस्।
सम्पूर्ण पर्यटन व्यवसायी र यो एसटिएन टिमलाई चाहिँ मलाई चाहिँ यहाँ दुई शब्द बोल्नु दिएकोमा धन्यवाद दिन चाहन्छु। तर म 7-10 मिनटभन्दा अलिकति टाइम बेसी लिन चाहन्छु, किनभने महिलाहरूको सहभागिता कम छ। डेस्कमा त हामी दुईजना मात्रै महिला छौँ, त्यसले गर्दाखेरि हामीलाई अरूभन्दा टाइम अलिकति बेसी माग्न चाहन्छु म। किनभने हाम्रो समस्याहरू पनि धेरै हुन्छ। महिलाहरूलाई, पुरुषहरूलाई चाहिँ भनौँ न एउटा गभर्मेन्ट अफिसमा गयो भने पुरुषहरूलाई चाहिँ पुरा टाइम लिएर चाहिँ कुरा गर्नुहुन्छ, चिया खुवाउनुहुन्छ भने महिलाहरूलाई चाहिँ कम्प्युटरतिर फर्केर बोलेर बस्छ। हामीलाई पुरुषहरूलाई चाहिँ आधा घन्टा दिन्छ भने हामी महिलाहरूलाई 7 मिनट पनि दिँदैन। हामीले चाहिँ 7 मिनटभित्र चाहिँ सबै प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो म एकजनाको समस्या होइन, सम्पूर्ण महिलाहरूको समस्या हो विभिन्न सरकारी निकायमा जाँदाखेरि। त्यो कारणले गर्दाखेरि हामीले समय हाम्रो समुदायले पनि दिएन भने हामीलाई कसले दिन्छ? त्यो कारणले गर्दाखेरि म आजको दिनमा फेरि म आफ्नै माउन्टेन एकाडेमी, नेपाल माउन्टेन एकाडेमीको नेपाल माउन्टेन एकाडेमी भनेर चाहिँ सम्पूर्ण अरूहरूसँग जोडेको, सम्पूर्ण हाम्रो नेपालको हिमालसँग जोडेको, पर्वतसँग जोडेको संस्था हो। त्यो संस्थामा म एज अ कार्यकारी निर्देशक भएर मैले 2 कार्यकाल 8 वर्ष मैले चाहिँ Bachelor in Mountaineering, Masters in Adventure Tourism, अनि त्यहाँबाट फेरि Masters in Mountain and Mountain Science, ski trekking guide, विभिन्न कार्यक्रमहरू मेरो कार्यकालमा ल्याएको थियो। र त्यसपछि मलाई चाहिँ एकदमै अब मेरो कामले कदर गरेर चाहिँ मलाई फेरि अध्यक्षको पदमा नियुक्ति गर्नुभएको थियो। म दुई अध्यक्षको पदमा बसेर चाहिँ 3 वर्ष हुने क्रममा चाहिँ म मेरो बुवा बितेर म गाउँमा गएको बेलामा चाहिँ मलाई एक शब्द पनि, प्रेम आले मन्त्री हुनुहुन्थ्यो, मलाई एक शब्द पनि नसोधिकन, स्पष्टीकरण नमागिकन उहाँले चाहिँ आधा रातमा, रातको 10 बजी चाहिँ हाम्रो टिमलाई हटाएर अर्को टिम नियुक्ति गर्नुभएको छ। त्यो फेरि हाम्रै शेर्पा समुदायको त्यहाँ पदमा जानुभएको छ। बन्ने बेलामा अरूले दोष लाउँछ, तर गर्ने बेलामा हाम्रै समुदायबाट चाहिँ त्यो खालको डिस्टर्ब, म एकजना नारी, एकजना महिलाले मैले त्यत्रो म्यानेज गरेर त्यहाँ पुऱ्याएकोमा त मलाई त सबै शेर्पा समुदायले गरिरहेकै थियो। कति समुदायले त, कतिजनाले त मैले गरेको काममा कदर गर्नु सट्टा चाहिँ हाम्रो टिमलाई हटाएर चाहिँ अरू हाम्रै शेर्पा समुदायको उस्तो गरेर हाम्रै शेर्पा समुदायले रोल खेल्नु भएको थियो। त्यसमा मलाई एकदमै चित्त बुझेको थिइनँ। तर पनि म बाहिर बसे पनि म अहिले साथ दिइरहेको छु, किनभने नेपाल माउन्टेन एकाडेमीले जुन हामीले गर्नु खोजेको काम भन्ने चाहिँ नेपालको लागि हो, हामी एउटा समुदायको लागि मात्रै होइन, सबैको लागि हो। हामीले त्यो जुन अब त्यसपछिको टिमले पनि काम त गरिराख्नु भएको थियो, तर अहिले सबैभन्दा दुःख लाग्दो चाहिँ अहिले चाहिँ नाथुम र प्रतिष्ठान गाभ्ने भनेर चाहिँ नेपाल सरकारले चाहिँ अस्ति बजेट भाषणमा घोषणा गरेको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यो गाभ्नु हुँदैन भनेर चाहिँ सबैतिर हामी लबिङ गरिरहेको छौँ। हिजो मैले चाहिँ हाम्रो चन्द्र भण्डारीकोमा पनि, माननीय चन्द्र भण्डारीकोमा पनि गयो, प्रदीप ज्ञवालीले पनि फोन गर्यो, लीलामणि पोखरेलले पनि फोन गर्यो। जतिजनाले बुझ्नुहुन्छ उहाँहरू सबैले मैले अपिल गरेको छु, यो गाभ्नु हुँदैन। नाथुम र माउन्टेन एकाडेमी भन्ने चाहिँ टोटल्ली त्यो दुईवटा विषय फरक हो। र अहिले यसमा चाहिँ मन्त्रालयको दुई तिनजना सहसचिवहरू रिटायर हुनेवाला सहसचिवहरू यसलाई गाभेपछि त्यहाँको प्रमुख अतिथि उनीहरू, प्रमुखहरू चाहिँ उनीहरू हुने र उहाँहरूले चलाउने किसिमले चाहिँ उहाँहरूको चाहिँ भविष्यको रिटायर लाइफ चाहिँ सुनिश्चित गर्नुको लागि चाहिँ उहाँहरूले गेम खेलिरहेको छ। र यसमा चाहिँ हाम्रो यो म यो शेर्पा हाम्रो एसटिएनलाई पनि एकदमै अपिल गर्न चाहन्छु, यो रोक्नुपर्छ। यो हामीले माउन्टेन एकाडेमी हुने बेलामा माउन्टेन एकाडेमीमा सबै समावेशी किसिमले शेर्पा समुदायले पनि त्यहाँ ठाउँ दिएको छौँ, अरू सबै समुदायले त्यहाँ ठाउँ दिएको छौँ। त्यो फेरि नाथुमबाट निकालेर ल्याएर हामीले सुरु गरेको कामले चाहिँ फेरि नाथुममा पुऱ्याएर त्यो हो भने चाहिँ यो Nepal mountain academy, Nepal mountain academy भनेर चाहिँ नेपालको परिचय विश्वमा अहिले पहिलोचोटि हो यो खालको कार्यक्रम नेपालमा सुरु गरेको भने पहिलोचोटि हो, यो विश्वमै पहिलोचोटि हो। ब्याचलर मास्टर स्टडी भनेर सुरु गरेको चाहिँ पहिलोचोटि हो। यसलाई कदापि गाभ्नु दिनु हुँदैन। यो गाभ्नु भने चाहिँ माउन्टेनियरिङलाई चाहिँ फेरि च्यान बनाएर च्यानमा पुऱ्याइदिएको हो। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण पर्यटन व्यवसायीहरू सबैले चाहिँ अपिल गर्न चाहन्छु। म भोलिको दिन पनि विभिन्न निकायमा जान्छु, म प्रेस मिट पनि गर्छु। यो चाहिँ कदापि कुनै हालतले नै गाभ्नु दिनु हुँदैन। नाथुम भने आफ्नै ठाउँमा नाथुमले फरक किसिमले राख्नुपर्छ। होटल हस्पिटालिटी रिलेटेड हो, माउन्टेन एकाडेमी भन्ने चाहिँ एडभेन्चर माउन्टेन रिलेटेड हो। त्यो कारणले गर्दाखेरि यो नगाप्नुको लागि चाहिँ म हजुरहरूको नै सहयोग माग्न चाहन्छु। र माउन्टेन एकाडेमीबाट पनि अहिले सबैले भनौँ न त्यो लबिङ गरिरहेकै छ। म बाहिर बसे पनि मैले पनि लबिङ गरिरहेको छु। यसमा चाहिँ हामी सबैले लागि परेन भने फेरि यो चाहिँ घुमिफिरी कर्मचारीको हातमा पुग्छ। कर्मचारीको हातमा पुगेपछि नाथुम यत्रो वर्ष भएर पनि कहाँ पुग्यो त? हामी माउन्टेन एकाडेमीको हातमा आएपछि माउन्टेन एकाडेमीलाई त हामीले त सबैलाई समेटेर काम अगाडि सारेर यत्रो काम भएको थियो। फेरि त्यसलाई चाहिँ च्यान बनाएर त्यहाँतिर पुऱ्याउनु चाहिँ त्यो कुनै हालतले नै हुनु हुँदैन। म हजुरहरू सबैले रिक्वेस्ट गर्न चाहन्छु। र यो एसटिएनले चाहिँ अहिलेसम्म गरेको काम चाहिँ एकदमै म कतिवटा कार्यक्रममा अटेन्ड हुनु नपाए पनि एकदमै राम्रो गरिरहनु भएको छ, मलाई एकदमै खुसी लाग्छ। र यो नेपाल चाहिँ शेर्पा समुदाय मात्रै, शेर्पा समुदाय लगायत हिमाली भेगको समुदायहरूलाई चाहिँ सम्मान गर्नु जानिन, त्यसलाई चाहिँ उ गर्नु जानिन भने चाहिँ नेपाल चाहिँ मैले देखेको चाहिँ भविष्यमा चाहिँ रिटायर्ड होम जस्तो मात्रै, वृद्धाश्रम जस्तो यो युवाहरू सबै विदेश पलायन भइरहेको छ, भविष्यमा पनि यत्तिकै हुने होला छ। त्यो कारणले गर्दाखेरि यो गभर्मेन्टले पनि त्यो रियलाइज गरिन, कर्मचारीको कुरा मात्रै सुन्ने, पार्टीहरूले पनि कर्मचारीहरूको कुरा मात्रै सुन्ने, त्यो हिसाबले चाहिँ नीति नियमहरू बनाउने, त्यही हिसाबले कार्यक्रमहरू गर्ने, अनि व्यवसायी हामी पनि एकजुट नहुने हो भने चाहिँ हाम्रो नेपाल चाहिँ हिमाल छ तर हिमाल चढ्ने मान्छे हुँदैन, चढाउने मान्छे हुँदैन, तर शेर्पा छ तर हिमाल, त्यो कारणले गर्दाखेरि हिमाल बिना शेर्पा भनौँ न हिमाल चढ्ने ऊ हुँदैन। शेर्पाहरू बिना चाहिँ अहिले पनि हिमाल चढाउने मान्छे हुँदैन। हिजोको दिनमा काम देऊ भनेर चाहिँ सरदारको घरमा, एजेन्सीको घरमा, घर घरमा धाउनु पर्थ्यो भने आज शेर्पाहरूले गइदेऊ हिमाल चढ्नु यो एक्सपिडिसनमा गइदेऊ भनेर घर घरमा रिक्वेस्ट गर्नुपर्ने बाध्यता भइसकेको छ। त्यो कारणले गर्दाखेरि किनभने हाम्रो सोसियल सेक्युरिटी छैन, हिमाल चढ्नेहरूको लागि सोसियल सेक्युरिटी छैन। हाम्रो लागि भनौँ न इन्डियामा कति सोसियल सेक्युरिटी छ, हिमाल चढ्नेको लागि, चढेर आएकोहरूको लागि कति सम्मान छ, नेपालमा त्यो खालको सम्मान छैन। व्यवसायीहरूलाई पनि त्यो खालको इज्जत छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ हामी सबै यो अहिले जुन तामाङ समुदाय, शेर्पा समुदाय, गुरुङ समुदाय, त्यो मात्रै होइन, छेत्री बाहुन समुदाय सबै हामी माउन्टेन रिलेटेड जीवित आर्जन गर्नेहरू हामी सबै एकै ठाउँमा उभिनुपर्छ र हामीले सबै एउटै भोइस उठाउनुपर्छ। त्यो गऱ्यो भने मात्रै, अनि कर्मचारीको हात तल राख्नुपर्छ। उहाँहरू भने काम गर्ने हो, उहाँहरूलाई तल राखेर हामीले माथिबाट अर्डर दिने हो। तर अहिलेसम्म चाहिँ कर्मचारीमाथि यो त्यही भएको कारणले गर्दाखेरि यो कोभिडको बेलामा पनि कर्मचारीलाई तलब पाइरहेको छ, झन् जति मिटिङ भयो त्यति भत्ता पाइरहेको छ। हामी चाहिँ बगले हामीले चाहिँ जुन क्लाइन्ट्स पनि छैन, अफिसको रेन्ट तिर्नु परिरहेको छ, विभिन्न ठाउँमा समस्या, सबै समस्या आफैले झेल्नु पर्ने, अनि सम्बन्धित निकायमा बसेको कर्मचारी कलम कपी चलाएर मात्रै सबैले त भनौँ न सबैमाथि अन्याय गरेर उनीहरूले भत्ता तलब लिइरहेको छ। र यो माउन्टेन एकाडेमी नै भविष्यमा चाहिँ त्यही कर्मचारीहरूको तलब र भत्ता लिएर खाने ठाउँ बनाउनुको लागि चाहिँ उहाँहरूले त्यो गरिरहेको छ। यसमा चाहिँ म हजुरहरू मिडिया पर्सन, विशेष गरेर म मिडिया पर्सनहरूलाई नै एकदमै अपिल गर्न चाहन्छु, यो कुनै हालत नै रोक्नु हुँदैन। म भोलि के भन्छ संविधानको जुन पर्यटन विकास समिति छ त्यसमा पनि म जान्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि साथ दिनुहोस्। यो यति भन्दै मेरो धेरै लामो म बोल्नु चाहन्न र महिलाहरूलाई अझै यो के भन्छ यो एसटिएनले महिलाहरू अहिले पनि अगाडि ल्याइरहेको छ, भविष्यमा पनि महिलाहरू चाहिँ अगाडि ल्याओस् भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। मलाई दुई शब्द बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद।
यहाँ उपस्थित शेर्पा पर्यटन व्यवसायी सङ्घका सम्पूर्ण उत्साही शेर्पा पर्यटन व्यवसायी मित्रहरू, सर्वप्रथम त म सायद यो मेरो पहिलो पटक उपस्थिति हो र मेरो पहिलो पटक उपस्थिति यहाँहरूले जुन सम्मान र जुन किसिमको आदरका साथ, स्नेहका साथ सम्मानपत्र तपाईँहरूले दिनुभएको छ, त्यसका लागि म हृदयदेखि तपाईँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अत्यन्त सान्दर्भिक संस्था तपाईँहरूले सुरुवात गर्नुभयो, किनभने नेपालमा पर्यटन व्यवसायको प्रारम्भिक चरणदेखि शेर्पाहरू जोडिएको हो। किनभने नेपालको पर्यटन एउटा पर्यावरणीय पर्यटन मात्र होइन, एउटा सिनेरियो अथवा हिमाली एउटा पनोरामा राम्रो दृष्टिलाई मध्यनजर राखेर नेपालको पर्यटन सुरु भएको हो। त्यस कारणले गर्दाखेरि शेर्पा र पर्यटन व्यवसाय एक आपसको चाहिँ पर्यायवाची शब्दहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले यो पर्यटन व्यवसायलाई एउटा पुर्ख्यौली सम्पत्ति, पुर्ख्यौली पेसा र एउटा वंशानुगत पेसाको रूपमा जुन ढङ्गले अवलम्बन गरेको छ, त्यसलाई मलाई लाग्छ आधुनिक नेपालको आर्थिक मेरुदण्डको तिनवटा पार्टमध्ये एउटा पार्ट पर्यटन व्यवसाय हो। किनकि नेपालले आफ्नो आर्थिक हैसियतमा एउटा कृषिलाई एउटा आधार स्तम्भ मानेको छ, जलस्रोतलाई एउटा आधार स्तम्भ मानेको छ, त्यस्तै पर्यटनलाई एउटा आधार स्तम्भ मानेको छ। त्यस कारणले गर्दाखेरि पर्यटनको एउटा गहन जिम्मेवारी यद्यपि नेपालको कुल ग्राह्य आम्दानीमा 2% भन्दा तल देखाउँछ, तथापि नेपालको रोजगारी सिर्जनामा, विदेशी मुद्रा आर्जनको कुरोमा र नेपाललाई विदेशमा चिनाउने जुन किसिमको पहिचान दिने कोसिस पर्यटन क्षेत्रबाट भएको छ, मलाई लाग्छ त्यो अत्यन्त सराहनीय छ। र तथापि अहिले पनि हामी पर्यटन क्षेत्रको विकासबाट देशको विकास, समाजको विकास हामी गर्न गइरहेछौँ। तथापि हाम्रो समाजको एउटा जटिलता के हो भने हिजो सिङ्गो नेपालको पर्यटन व्यवसायको 70-80% शेर्पाहरूले लिड गरेका थियो, शेर्पाहरूको नेतृत्वमा थियो र शेर्पाहरूले यति सारा ट्रेकिङ व्यवसाय चल्दैछ भने आज बिस्तारै शेर्पाहरूको पर्यटन क्षेत्रबाट, ट्रेकिङ क्षेत्रबाट शेर्पाहरू विस्थापित हुने र अरू धेरै व्यावसायिक ढङ्गले स्थापित हुने क्रममा यो तपाईँहरूको जुन एउटा संस्थाबाट जमर्को भएको छ, त्यो जमर्को अत्यन्त प्रशंसनीय छ। किनभने अब हामीले खोज्नुपर्छ हाम्रा मान्छेहरू यो पर्यटन व्यवसायबाट किन विस्थापित भएर गइरहे, किन हामीले अरू समुदायसँग पर्यटन व्यवसायमा प्रतिस्पर्धा गर्न सकेनौँ? किनभने हिजोको पर्यटन व्यवसाय हामीले एउटा शेर्पाहरूको विश्वसनीय एउटा आइडेन्टिटी, एउटा विश्वसनीय पहिचान, शेर्पा भनेको एउटा ब्रान्ड नेम हो र त्यो ब्रान्ड नेमको जुन एउटा विश्वसनीयता समाजमा थियो र जुन विश्वसनीयता संसारभरि थियो, त्यो विश्वसनीयताको आधारमा चाहिँ हामीले पर्यटन व्यवसाय चलायौँ। हामीले भाषा बोल्न सकौँ नसकौँ, हामीसँग क्षमता हौँ नहुँ, तर शेर्पा भनेको एउटा विश्वासिलो समुदाय हो भन्ने विश्वास आधारमा चाहिँ हामी ट्रेकिङ व्यवसाय चलायौँ। तर आज एउटा चुनौतीपूर्ण समाज छ। आजको चुनौती के हो भने हिजोको विश्वासले मात्र अब हाम्रो व्यवसाय धान्दैन। अब आजको त के हो भने टुरिज्म म्यानेजमेन्ट पढेर आएका मान्छेहरू आए, ट्रेकिङ क्षेत्रमा स्पेसलाइजेसन गरेका मान्छेहरू आए, ट्रेकिङ क्षेत्रमा ज्ञान प्राप्त गरेर आएका थिए र अहिले आएर बिस्तारै नेपालभित्र मात्र टुरिज्म एजुकेसन होइन, अस्ट्रेलियामा पढ्नेहरू, टुरिज्म युरोपमा पढ्ने, अमेरिकामा पढ्ने, संसारका विभिन्न विश्वविद्यालयहरूमा टुरिज्म पढेर योग्यतम सक्षम मान्छेहरू ट्रेकिङ सेक्टरमा आयो। किनभने तपाईँको हिजो धेरै शेर्पाहरूकोमा काम गर्ने, शेर्पाहरूकोमा कारिन्दा भएर बस्ने, स्टाफ भएर बस्ने उनीहरूले आज ट्रेकिङको अफिस खोलेको छ। किनभने शेर्पाहरू अत्यन्त विश्वास गर्यो उनीहरूलाई, तर के भयो भने ट्रेकिङ एजेन्सीसँग डिल गर्ने, ट्रेकिङ एजेन्सीसँग करेस्पोन्ड चलाउने यी सारा काम, लेखापढीको काम हामीले अरूलाई सुम्प्यौँ। हामीभित्र स्किल भएन, क्षमता भएन, अनि त्यो सारा विश्वास गर्दाखेरि धेरै ग्रुपहरू त्यही स्टाफ हिजो एकाउन्टेन्ट बसेका, हिजो त्यही गाइड भएका, हिजो सिटी गाइड भएका ती सबैले ग्रुपहरू चुडाउँदै गर्दाखेरि शेर्पाहरू ट्रेकिङ व्यवसायबाट विस्थापित भएको छ। त्यसैले गर्दाखेरि अब हामीले यो क्षेत्रमा हाम्रो स्पेसलाइजेसनलाई पारङ्गत कसरी हुने, कसरी सक्षम बनाउने र नयाँ जेनेरेसनले कसरी यो व्यवसायलाई होल्ड गरेर राख्ने ती कुराहरूमा पनि यो शेर्पा पर्यटन व्यवसायी सङ्घ चिन्तनशील होस्, अलिकति तपाईँहरूले खोज गरोस्, अलिकति रिसर्च गरोस्। अब रह्यो मेरो जिम्मेवारी कुरो, म अहिले नेपाली काङ्ग्रेसको पर्यटन विभागको प्रमुख छु र यसको मतलब के हो तपाईँको भने अहिले तपाईँको नेपाली काङ्ग्रेस सत्तासीन पार्टी हो, गभर्मेन्टमा छ र मेरो भूमिका के हुन्छ भने मेरो कमिटी गठन गरिसकेपछि पर्यटन क्षेत्रमा नीति निर्माण गर्ने, पर्यटन क्षेत्रमा काङ्ग्रेसको दृष्टिकोण के हो त, पर्यटनको बारेमा काङ्ग्रेस के सोच्छ र काङ्ग्रेसले के के कार्यक्रम गर्छ भनेर हामी त्यो दृष्टिकोण बनाउँछौँ। यद्यपि पर्यटन क्षेत्रमा धेरै अर्गनाइजेसनहरू रहेछ, तपाईँको राफ्टिङ रहेछ, त्यसपछि होटल रहेछ, हान पनि यो अन्तर्गत एभिएसन रहेछ, धेरैवटा सेक्टर छ। संस्थागत रूपमा मात्र जम्मा 37वटा चाहिँ अर्गनाइजेसनहरू यो भित्र रहेछ। तथापि हाम्रो दृष्टिकोण के हो तपाईँको भने नेपाली काङ्ग्रेस एउटा उदारवादी आर्थिक नीति, खुला बजार अर्थनीति र खुला एउटा मार्केट इकोनोमीमा जाने पार्टी भएको कारणले गर्दाखेरि हामी पर्यटन क्षेत्रका चाहिँ के के कुराहरू अब्सटेकल हुन्छ त, यो क्षेत्रका विकास गर्न हामीलाई के के कुराले बाधा पुर्यायो, के कुराहरू हाम्रो समस्या हुन्छन्, त्यसको पहिचान गर्ने कोसिस र त्यो अनुसार नेपालमा पहिलो पटक 35 वर्ष पछाडि पर्यटन ऐन संशोधन हुँदैछ। त्यसैले गर्दाखेरि त्यो संशोधनको ड्राफ्ट पनि मैले मगाएको छु, त्यसको हामी छलफल गरिरहेछौँ, पार्टीसँग केन्द्रीय नेतृत्वसँग छलफल गरिरहेछौँ। त्यसलाई परिमार्जन गर्ने कोसिस हाम्रो हुन्छ। किन हुन्छ भने तपाईँको अहिले कोभिड पछाडि करिबन वार्षिक रूपमा 10 लाख टुरिस्ट नेपालमा यो आर्थिक वर्षमा आएको देखियो। तथापि त्यो सन्तोषजनक सङ्ख्या होइन। किन होइन भने मालदिभ्समा तपाईँको 4-5 लाख पपुलेसन भएको ठाउँमा 6 लाख टुरिस्ट आउँछ, 50 लाख पपुलेसन भएको तिब्बतमा 55 लाख टुरिस्ट आउँछ, जनसङ्ख्याभन्दा टुरिस्ट बढी आएको देखाएको छ। त्यसैले गर्दाखेरि त्यो कुरामा के के कुराहरू चाहिँ अप्ठ्यारो भइरहेको छ, कुन कुन नीतिहरू बाधक भइरहेको छ, ती नीतिहरू करेक्सन गर्ने कुरामा हाम्रो प्रयास हुन्छ, मेरो प्रयास हुन्छ। र त्यसका लागि म अब तपाईँहरू सबैसँग त म नभनौँ, शेर्पा पर्यटन व्यवसायी सङ्घका चाहिँ जो नेतृत्व तहका साथीहरू छ उहाँहरूसँग पनि म एकपटक छलफल गर्छु। जस्तो हाम्रो चाहिँ टुरिज्म सेक्टरमा लामो समय बिताएको आङछिरिङ दाई हुनुहुन्छ, उहाँलाई धेरै अनुभव छ, उहाँहरूसँग भयो। अरू टुरिज्म सेक्टरमा हाम्रो ऐलाखपुटेहरू, उहाँहरू यो सेक्टरमा धेरै वर्ष काम गरिरहनु भएको छ, उहाँहरूको अनुभवलाई सेयर गरेर त्यसलाई करेक्सन गर्ने र तपाईँको चाहिँ पर्यटन मैत्री र ट्रेकिङ एजेन्सी मैत्री नीति ल्याउने कुरामा हाम्रो प्रयास हुन्छ र त्यसमा कोसिस गर्दैछु भन्दै पुनः म फेरि तपाईँहरूको यो अलिकति आज केन्द्रीय समितिको मिटिङ पनि चलिरहेको कारणले र मेरो पनि आजै बोल्ने पालो भएको कारणले गर्दाखेरि अलिक ढिलो भयो, त्यसका लागि तपाईँहरूमा क्षमा याचना गर्छु। र तथापि यो बन्द सत्रको अन्तिममा भयो भने बोल्ने जुन अवसर तपाईँहरूले दिनुभएको छ त्यसका लागि चाहिँ म हृदयदेखि धन्यवाद दिँदै पुनः पुनः फेरि भेटघाट गर्ने बाचाको साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। रसिदिएन।
धेरै कुराहरू भन्नुपर्ने पनि छैन। म एउटा शेर्पाको छोरा भए पनि अहिलेसम्म जिन्दगीमा मेरो ट्रेकिङ गएको मेरो त्यस्तो कुनै पनि अनुभव छैन। र पनि ट्रेक नै जाने साथीहरूले मलाई शुद्ध चाहिँ नि त्यो ग्रुपमा एउटा हाम्रै आफ्नै एउटा चाहिँ म्युजिकल ग्रुप थियो, त्यसलाई बेस क्याम्पसम्म जुन एउटा 2011मा जुन एउटा स्लोगन थियो, stop the global warming save the Himalayas भन्ने जुन एउटा चाहिँ नि ग्लोबल वार्मिङ चेन्जिङको बेला थियो, त्यसको बेलामा एउटा साङ्गीतिक टुर भएको थियो, जुन सङ्गीतको मार्फतबाट पनि पर्यटन र इन्भाइरोमेन्टलाई मेसेज दिन सकिन्छ भन्ने जुन माइक्रोसफ्ट कम्पनीको स्पोन्सरमा एउटा चाहिँ वर्ल्ड टुरको मौका पाएको थिएँ। त्यो बेलामा नेपालको हरेक जिल्लाहरू र सगरमाथाको बेस क्याम्पबाट इजरायलको डेड सीसम्म गएर एउटा अभियान गर्ने मौका पाएँ। म आफैलाई एउटा चाहिँ नि भाग्यमानी कलाकार सम्झिन्थेँ र भए पनि मेरो चाहिँ अलिकति फरक छ। हुन चाहिँ मेरो उमेर सानै भए पनि मैले धेरैवटा संस्थामा काम गरेको मेरो अनुभव छ। लाइक शेर्पा विद्यार्थी मञ्च, शेर्पा सेवा केन्द्र, नेपाल शेर्पा सङ्घ, हिमालयन कला सांस्कृतिक केन्द्र, शेर्पा मिडिया ग्रुप र Sherpa Association of America, Nepalese Artist Association of North अमेरिकाको संस्थापक र आर्टिस्ट एसोसिएसन अफ ओखलढुङ्गा लगायतको 9वटा संस्था जुन अहिले नेपालको रिनाउन्ड संस्थाहरू छ, त्यो संस्थाको पाना पल्टाउँदाखेरि त्यहाँ गोम्बु शेर्पा छुस्सा छुस्सा भेट्ने गरिन्छ। र गोम्बु शेर्पाको नाम त्यहाँ कहीँ छुटाइयो भने त्यो एक त कि नियोजित हुन्छ कि त्यो पुस्तक अपुरो हुन्छ भन्ने मेरो बुझाइ छ। Sherpa Tourism Entrepreneur Association of the Nepal STEAM, हाम्रा आङ्गिलो दाइले भन्नुभयो शेर्पा नेम्समै एउटा ब्रान्ड हो। यो शेर्पा कतिको ब्रान्ड हो भन्ने कुरा चाहिँ विदेशमा बसेपछि थाहा हुँदो रहेछ। म कलाकार भएर गीत गाएर विभिन्न देशहरूमा घुमिरहँदा स्विजरल्यान्डमा शेर्पा हेलिकप्टरमै चढेर हिँडेँ, शेर्पा ह्यामर गाडीमा चढेर हिँडेँ, डोजर पनि शेर्पा रहेछ त्यहाँ होइन, हाम्रो बाटो खन्ने जेसिबीहरू पनि। मैले त सोचेँ कुनै शेर्पा चाहिँ त्यहाँ गएर आफ्नै नाम पो राख्यो भने पछि त त्यो चाहिँ यो नर्थ फेस ज्याकेट चाहिँ त्यो इतिहाससँग जोडेर अर्को एउटा साथीले चाहिँ नर्थ फेस, अर्कोले चाहिँ शेर्पा भनेर त्यसरी चाहिँ कम्पनी सुरु गरेको रहेछ। र त्यस्तै गरेर अमेरिकामा धेरै कुराहरू छ र सँगसँगै शेर्पासँग पर्यायवाची नाम चाहिँ सगरमाथा, सबै हिमालहरू हुने गर्दछ। तसर्थ हामीले यो ब्रान्डलाई कहाँ पुर्याउँदैछौँ भन्ने कुरामाथि एकदमै हामी एकदमै डराएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यो हाम्रो पुर्खाहरूले बनाएको ब्रान्ड, हामीले पाएको ब्रान्ड नाम, योलाई तपाईँको चाहिँ शेर्पा टुरिज्म इन्टरप्रेनर चाहिँ इन्टरप्रेनरले कतिको केयरफुली, कतिको एक्सपान्ड भएर कस्तो खालको कार्यविधिहरू बनाएर कसरी मोबिलाइज गर्ने, यसलाई अझ चाहिँ वाइड तरिकामा कसरी लाने भन्ने कुरामा चाहिँ हामी फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मेरो 18 वर्ष अमेरिकाको बसाइमा कि नेपाल भनेर चिनाइनु पर्थ्यो, नेपाल भन्यो भने नेपाल, where is Nepal, अब कस्तो त्यो लेखेर दिँदा पनि पुरा नभने कि बिचको कहिले प मेटिदिने, कहिले एल मेटिदिने, कहिले आर छिराइदिने होइन। अब यहीँ माथि चाइनामा 10 वर्ष म बस्दाखेरि अहिले शुद्ध चाइनामा तपाईँको नेपाल भनेर प्रनाउन्स गर्दैन, नेपोर गर्छ, नेपोर, ओ नेपोर गर्छ होइन। तर अनि सबै त्यो देशको नामै बिचको स्पेलिङ नै मिस्टेक हुनुभन्दा सबैभन्दा सजिलो चाहिँ शेर्पा भने ओ शेर्पा शेर्पा आएन शेर्पा, अनि शेर्पा आएको देश सगरमाथाको देश भनिन्छ क्या। सो यो पर्यायवाची नामलाई हामीले कसरी डोराउने, यसलाई कसरी अझै बरकरार बनाउने भन्ने माथि हाम्रो ध्यान गयो भने डेफिनेटली पनि पर्यटन भन्ने बित्तिकै यसमा रोजगार जोडेको छ। हिमाल भन्ने बित्तिकै हिमाल मात्रै पनि होइन, हिमालमा हाम्रो पुर्खाहरूले, मेरो बुवाले मलाई ट्रेकिङको बारी बोकेर वर्षमा एकचोटि कपडा फेर्थे, त्यो दिनहरू म सम्झन चाहन्छु र मैले मेरो आफ्नो चाहिँ नि आत्मवृत्तान्त पनि त्यो कुराहरू सम्झेको जतिलाई चाहिँ दर्शाएको छु। यो ब्रान्डलाई कसरी सेल गर्ने त, अब यो ब्रान्ड कसरी सेल गर्ने भन्नेमा चाहिँ म जस्तो the fourth Nobel truth भने जस्तै यसको नि मैले एउटा चारवटा मात्रै चाहिँ स्लोगन, 9 वर्ष म लागेछ यो संस्था खोलेको, साह्रो राम्रो महासचिवज्यूको प्रगति प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रगति प्रतिवेदन सुन्दाखेरि र यो भित्रको जुन उठाएको अब्जेक्टिभ उद्देश्य भन्छ क्यारे, यो उद्देश्यलाई पढ्दाखेरि नै एकदमै आँगै जिरिङ्ग हुने एउटा गर्वको कुरा छ हाम्रो, किनभने because that were connected Sherpa, हाम्रो नामसँग जोडेको छ। यो एउटा सिम्पली एज अ बिजनेसको रूपले हेर्ने हो भने विदेशीले शेर्पा टुरिज्म ग्रुपबाट तपाईँ हिमाल चढ्ने कि न्यौपाने ग्रुपबाट चढ्ने कि काफ्ले ग्रुपबाट चढ्ने भन्दाखेरि विदेशीले डेफिनेटली रोज्ने शेर्पा नै हो। They trust us blindly, they believe it, we can bring in life back, we can save the life. शेर्पालाई त्यत्तिकै हिरोज भन्दैन क्या तपाईँको होइन। 18 जना शेर्पाहरू तपाईँको माथि सगरमाथामा हाम्रो हिरोहरू गुमाउँदाखेरि र उहाँहरूको कसैको दुईवटा बच्चा, कसैको तिनवटा, भर्खर जीवनमा केही गरौँ भन्ने सपना देखेका, भर्खर बिहे गरेका हाम्रा चाहिँ दाजुभाइहरूले त्यहाँ आफ्नो सपना त्यो हिमभित्र गुमाउँदाखेरिको कुराहरू संसार स्तब्ध भएको थियो। सिएनएन हेरे पनि त्यही, फोक्स फाइभ्स हेरे पनि त्यही, डेली न्युज पढ्दा पनि त्यही, न्युयोर्क पोस्ट पढ्दा पनि हाम्रै कुराहरू मात्रै छापेको थियो। तर दुःखलाग्दो कुरा, विश्वको सबै टेलिभिजनहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ, जसको 1 मिनट टाइम दिनुलाई करोडौँ लाग्छ 1 मिनट टाइम एडभर्टाइज बजाउनलाई। CNN, Fox 5, Daily News, New York Post भनेको सानो मिडिया होइन। यस्तो डेडली गरेर चाहिँ लगभग आधा घन्टा 15 मिनटसम्म देखाउँथ्यो र त्यो सगरमाथामा 18 जना शेर्पाहरू घुम्दाखेरिको त्यो पछाडिको ब्याकग्राउन्ड म्युजिकले जसलाई पनि जस्काउँथ्यो। तर दुःखलाग्दो कुरो, नेपालका हाम्रा ठुलो बनाउँदा मिडियाहरूमा हामी जस्ता सुस्ता पनि त्यहाँ नपाउँथ्यौँ। अनि म एउटा कलाकार भएर एउटा गीत लेख्न मन लाग्यो। त्यो गीत राम्रै मन परायो यहाँहरूले, मैले त्यो डेडिकेट गरेको थिएँ। एउटा महिला भएर सगरमाथासँग परेवाजी नाम राखेर आफ्नो जीवन मरण त्यहीँ छोराछोरी आफ्नो श्रीमान छोरी राखेर उहाँ लाइफ फर्किन सक्नु भएन। उहाँको समकालीन सँगै एभरेस्ट चढ्ने दिदी लापुङ दिदी यहीँ हुनुहुन्छ, लापुङ दिदी पासाङ लुम्बु शेर्पाले सगरमाथामै आफ्नो सास त्यहाँ गुमाए। म कलाकारले के गर्न सक्थेँ र मैले एउटा गीतबाट दर्शाएँ। त्यो गीत पनि यहाँहरूले धेरै मन पराउनु भयो। एउटा कलाकार विदेशमा बस्दा शेर्पा कतिको महत्त्व राख्छ, शेर्पा नाम मात्र पनि कतिको महत्त्व राख्छ र एउटा चेलीले आफ्नो प्राण सगरमाथामा त्यो त्याग्दाखेरि के कल्पना गर्यो होला भनेर जब त्यो इमेजिन हामी गर्छौँ अनि मात्र हामीले यो संस्थाको महत्त्वपूर्ण, यो संस्थाको भ्यालुलाई हामीले बुझ्न सक्छौँ जस्तो लाग्छ। नभए यो संस्थामा महासचिव अध्यक्ष हुँदै आसन ग्रहण गर्नुमा खासै महत्त्व राख्दिनँ, तर सबैभन्दा महत्त्व कुरा चाहिँ यो संस्था के हो त, यो संस्था कति गरिमामय छ, यो संस्थाको नामै काफी छ, यो संस्थाको इन्टरनेसनल चलेको नामलाई हामी किन सेल गर्न सकिराखेको छैनौँ, यो कुरामा हामीले फोकस गऱ्यौँ भने डेफिनेटली आजको हिमाल, पग्लिराखेको हिमाल, बोतलै बोतलले भरेको हिमाल, प्लास्टिकले प्लास्टिकले चाहिँ छरिएको बाटोहरू, यो सबै कुराहरूसँग शेर्पाको नाम जोडिएको छ। आज त्यति मात्र पनि होइन, शेर्पा ब्रान्ड हुँदै गर्दा शेर्पाले नयाँ रुट के खोज्यो त विदेशीको लागि भन्ने कुराहरू पनि प्रश्न चिन्हको कुरा आउँछ होला। जहिले पनि मुस्ताङ, जहिले पनि चितलाङ, जहिले पनि मनाङ पोखरा, जहिले पनि त्यहाँ बेस क्याम्प। अब अहिले एउटा नयाँ रुटको कुरा सुनेको थियो, त्यो रुट पनि म्याक्सिमम् नेपालीहरूले क्राउड गरेर त्यहाँ चाहिँ हामीलाई पिस भएन भन्ने कुराहरू हिजो मैले सानो एउटा मिटिङ बस्दाखेरि त्यहाँ थिएँ। हिजो म एउटा चाहिँ हिमालयन हाइकर्स ग्रुपसँग यसरी बसिराखेको थिएँ। तसर्थ मेरो अनुरोध यो तपाईँहरू यस पेसामा आबद्ध एकदमै वरिष्ठ व्यक्तित्वज्यूहरू यहाँ ड्यासमा आसीन हुनुहुन्छ। म एउटा गाउँपालिकाको अध्यक्षको नाताले र एउटा कलाकार तथा शेर्पाको नाताले मैले आफ्नो ब्रान्ड नामसँग जोडेर बोलिरहँदाखेरि मैले चाहिँ यसलाई एकदमै एक्सप्लोर गर्नु पनि म एकदमै होसियारसँग बोलिरहेको छु कि शेर्पा नामसँग काहीँ पनि केरमेर गर्नु हुँदैन, त यो ब्रान्डको कुराहरू हो। तसर्थ यसलाई सेल गर्नुपर्छ। यसमा महासचिवज्यूको प्रतिवेदनसँगै उहाँले हाम्रो अपकमिङ प्लान पनि सुनाउनु भयो, मलाई साह्रो खुसी लाग्यो। अहिले म त्यही नै सेल गरिराखेको छु र म खिचदेम्बाको नेतृत्व गरिराखेको छु। खिचदेम्बामा शेर्पासँग जोडेको धेरै हिमालहरू छन्, धेरै डाँडाकाँडाहरू छन्, धेरै वनपाखाहरू छन्। तसर्थ गएको जेठ 21 गते हामीले 3टा पर्यटन नयाँ रुट हामीले कायम गरेका छौँ र पर्यटन मन्त्रीज्यूको हातबाट हामीले त्यसलाई लन्च पनि गरेका छौँ। त्यसबेला मैले शेर्पा पर्यटन बोर्डका हामी एसटी नै पार्टनरसिप गरेर गरेका हो। तसर्थ खिचदेम्बामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो म्याराथन गर्छौँ, अब हाम्रो अपकमिङ प्लान हामी चाहिँ नि त्यहाँ चाहिँ नि साइक्लिङ गर्छौँ, हाम्रो अपकमिङ प्लान त्यहाँ हामी चाहिँ नि नयाँ नयाँ कुराहरूको खोजी गर्छौँ भन्नुभयो। यहाँहरूलाई खिचदेम्बामा स्वागत गर्न चाहन्छु र खिचदेम्बामा तपाईँहरूले 3 days, 7 night, 11 days र सोलु दुधकुण्डको आधार शिविर हुँदै सगरमाथासम्मको हामीले 21 दिनको बाटोको पनि हामीले रुट पहिचान गरेका छौँ। र सँगसँगै the highest golf course, trek and golf मैले जसरी चाहिँ सर्वेक्षण गराएको थिएँ त्यो सर्वेक्षण पास भएको छ। त देम्बा गल्फ कोर्सको पनि त्यो आइटेनरी पनि ओपन भइसकेको छ। यसलाई पनि यहाँहरूले शेर्पासँग जोडिदिनुहोस् र पर्यटनलाई नयाँ भर्जिन रुट घुमाइदिनुहोस्। खिचदेम्बा मैले नेतृत्व गरेर मात्रै मैले त्यसरी व्याख्या गरेको होइन। हाम्रो चाहिँ नेताजीहरू भर्खर मात्रै पुगेर आउनुभयो, उहाँको फोनभरि आधा आधी फोटो होला भन्ने कुरो म ढुक्कले भन्न सक्छु। त्यहाँ पाल्नुहोस्, तपाईँको शेर्पाको नाम यो पर्यटनले गर्नुपर्ने र रोजगारको कुरा, यो सबै कुराहरू त्यहाँ पाउनुहुनेछ। र म त्यहाँको सरकारको नेतृत्व गरिराखेको कारणले यहाँहरूले मलाई एउटा प्रपोजल बनाइदिनुहोस् कि ताकि मैले त्यहाँको सरकारी बजेट पनि शेर्पा पर्यटन बोर्डसँग मिलेर काम गर्न सकौँ। तपाईँहरूले मलाई एउटा गाइडेन्स गर्नुहोस्। खिचदेम्बा एकदम आतुर छ। खिचदेम्बाको सुन्दर दृश्यहरू सेल गरेर मेरो खिचदेम्बाका दाजुभाइ दिदीबहिनीको अर्थतन्त्रमाथि उठाउने कुरा त छँदैछ। धेरै नेताजीहरूले भन्नुहुन्छ, पार्टीगत कुरा पनि गर्नुहुन्छ, तर म पार्टीगत कुरामा त्यति बिलिभ राख्दिनँ। यो 75 वर्षदेखिको टेस्ट गरेको पार्टीहरू, 72 वर्षदेखि टेस्ट गरेको पार्टीहरू म खासै व्याख्या पनि गर्न चाहन्न। नेपाल तिनटै कुराहरूबाट मात्रै अर्थतन्त्र उठ्नमा चाहिँ छ भन्ने कुरा वैज्ञानिक पनि छ, देखेको पनि छ, हो पनि, र सबै चाहिँ तर भाषणमै मात्रै भयो। राज्यको रातो किताब यत्रो बाक्लो हुन्छ, तर त्यहाँ पर्यटन सम्बन्धी केही पनि नीति छैन, बजेट छैन। शेर्पा पर्यटन बोर्ड अघि हेर्न देउसे भैलो खेलेर चाहिँ 500 700 चाहिँ त हामीले मेम्बर उठाएर यसरी चाहिँ नेपाललाई अर्थतन्त्र उठाइदिनु पर्ने अवस्था छ। वास्तवमा यो होइन नि त, यो माथि त राज्य हुनुपर्थ्यो वास्तवमा। ल चाहिँ शेर्पा टुरिज्म इन्टर बोर्डले नै यसरी यो चाहिँ नेतृत्व गरिदिनु भनेर एउटा अलग्गै बजेट हुनुपर्थ्यो कि, नयाँ नयाँ रुटहरू कायम गर्नको लागि काम सरकारले दिनु पर्थ्यो कि। सरकारले चाहिँ जब तपाईँको चाहिँ नि तिनवटा जबाट जलस्रोत, पर्यटन र तपाईँको कृषिबाट मात्रै देशको अर्थतन्त्र माथि उठ्छ भन्यो भने त कार्यविधि खोइ, नीति खोइ। तपाईँको संविधान आएको 8-9 वर्ष भइसक्यो, अब सङ्घीय शिक्षा ऐन आउनु लागेको छ, त्यहाँ त्यस्तो खालको हालत छैन त्यहाँ। हेर्नुहोस्, यस्तो खालको देशमा हामी छौँ। राष्ट्रिय योजना भन्छौँ हामी, बजेट हुन्छ 1 लाख रुपियाँ। अहिले मेरो खिचदेम्बामा मैले पर्यटनको लागि देम्बामा तपाईँको चाहिँ लगभग 4.5 करोडको डिपिआर सहित खानेपानीको योजना बुझाएको 1.5 लाख रुपियाँ परेको छ त्यो रातो, त्यो यो रेट रातो बुकमा क्या। अब त्यो 1.5 लाख रुपियाँ मैले के गर्ने होला क्या, ओखलढुङ्गामा पुग्दै सिद्धिन्छ होला त्यो चाहिँ त्यो संयोजकले, त्यो चाहिँ के अरे उपभोक्ता समितिले कि। यस्तो खालको खिसीट्यौरी गर्ने जुन चाहिँ के भन्ने अब पार्ट्स अफ जोक्स जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दा यदि राष्ट्रले साँच्चैकै देशलाई अर्थतन्त्र माथि उठाउनु भने कृषिको लागि मात्र एउटा अलग्गै प्याकेज बनाउनु पर्छ र पैसा पनि एउटै शीर्षकमा खनाउनु पर्छ। 1 लाख 1.5 लाख आलु पकेट के हुने हुने, त्यस्तै पर्यटन बोर्ड पनि त्यही हो। तसर्थ अहिले म केन्द्रित रहेर मात्रै भन्न चाहन्छु, खिचदेम्बामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र खिचदेम्बाले जे गर्छ नीतिगत गर्छ। खिचदेम्बाले रुट बनाइसकेको छ। खिचदेम्बामा तपाईँहरूलाई चाहिँ पर्यटन बोर्डलाई गर्नुपर्ने सहयोग खिचदेम्बा सदैव तत्पर छ। तर मैले भन्ने गरेको छु, जेठ महिना चाहिँ माग्ने महिना हो। तपाईँहरू आउँदो जेठ महिनामा तपाईँहरूले प्रपोजल लिएर आउनुहोस्। मैले यहाँ कोष अध्यक्षज्यू पनि देखेँ, मेरै खिचदेम्बाको एउटा 9 नम्बर वडावासी हुनुहुन्छ, उहाँलाई सबै थाहा छ, मैले भनिरहनु परेन। प्रपोजल लिएर आउनुहोस्। कसरी म खिचदेम्बालाई पर्यटकको लाइन बनाउन राख्न चाहन्छु। अहिले भर्खर मात्र इन्टेकका मैले हाम्रो फुन्जु दाईलाई चाहिँ आउनुहोस् कि आउनुहोस् भन्दा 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 बल्ल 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 आउनुभयो, तर हेलिकप्टर चढेर आउनुभयो। 4जना धेनी दाई आउनुभएको छ, आङछिरिङ दाई, फुन्जु दाई, फुन्जु बङ्दी दाई हाम्रो चाहिँ उहाँहरू आउनुभयो। अनि अब यस्तो चाहिँ धनी मान्छेहरू प्लस चाहिँ व्यस्तहरूलाई बिचरा हेलिकप्टरभन्दा अरू त फेरि बसमा 16 घन्टा टाइम त अलिकति सर्ट होइन, एकदम टु लस्ट हुनसक्छ। मैले चलाकी गरेँ त्यहाँ, मलाई ल दाइ हेलिकप्टर जाने बित्तिकै फेरि बलेरोमा हालेर मैले फेरि जहाँबाट सुरु गर्नु पनि त्यहीँ लिएर गएँ, जहाँबाट सुरु गर्नु पनि मैले त्यहीँबाट बलेरोमा हालेर लिएर गएँ र सुरु ल दाइ यस्तो यस्तो छ यो पोकोली झर्ना, यो नेपालको 7 हाइएस्ट रिभरमध्ये एक पर्छ, यसको सुन्दरता यस्तो यस्तो, यहाँ तल तपाईँले खसारेको यस्तो खालको पालङ नृत्यको कुराहरू, यहाँ माथि आएर शेर्पाको रेल्दोको कुरा, त्यसभन्दा माथि सुनुवारको तपाईँको यत्रो यत्रो सुँगुरको मासुको पिस सँगसँगै त्यहाँको चिउराको कुराहरू, तामाङको तपाईँको कोदोको साह्रो साह्रो कोदोको डिँडो सँगसँगै माथि यसरी चाहिँ गएर माथि तपाईँले चाहिँ 360 फिटबाट तपाईँको 34वटा हिमाल तपाईँले सुतेर देख्न पाइन्छ। र तपाईँ त्यहाँ चाहिँ यसो उहाँलाई मैले घुमाइसकेपछि बल्ल आँखा खोले चाहिँ मेयर साहब साह्रो thank, साह्रो धन्यवाद छ यहाँलाई भनेर। हिजो अस्ति भर्खर मात्रै उहाँले रुटै कायम गर्नुभयो र यसपालिबाट 700जना जर्मनीहरूको लाइन लाग्दैछ खिचदेम्बामा। र हिजो मात्रै पनि फेरि अर्को एउटा कम्पनीले ट्रेकको लागि उहाँहरूको आफ्नो कर्मचारी हुँदो रहेछ, उहाँहरूले हेर्न पठाइसकेका छ रुट। तसर्थ म यसरी नेपालको अर्थतन्त्रमा एउटा 753 स्थानीय सरकारमाथि एउटा स्थानीय सरकारले पनि केही टेवा पुगोस् भनेर कोसिस गर्दैछु। यो कोसिसमा तपाईँहरू पनि हातेमालो गर्नुहोस्। गम्बु शेर्पा हरेक पहिलादेखिको मेरो इतिहास शेर्पाको दुखाइमा गम्बु शेर्पा नमुचेको भनेको सम्भवतः पातले नाम पाउनुहुन्छ तपाईँले, चाहे गुम्बा बनाउँदा होस्, चाहे स्कुल बनाउँदा, चाहे अर्थक्वेक होस्, चाहे भूकम्प, एनिथिङमा।
यहाँको स्टुडेन्ट फोरमदेखि लिएर यहाँको माथि चाहिँ र शेर्पा सेवा केन्द्रको पल्लो बिल्डिङ किन्नेसम्म गोम्बु शेर्पाको नाम पाउनुहुन्छ। म झन् अझै त अब बाँकी जीवन र सास रहन्जेल नेपालमै केही राजनीतिक क्षेत्रमा गर्छु भनेर आएको छु। हो, यद्यपि अब यो राजनीतिक क्षेत्रमा कोही आएको त मन त पराउँदैन र पनि तपाईँहरूसँग हतेमाला गरेर लाग्नेछु। यो समयको लागि खिच देम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै एकचोटि यो पर्यटन जुन यसरी चाहिँ यो वार्षिक साधारण सभा एकदमै सफलता भएको मैले पाएको छु र अझ आउँदा दिनहरूमा तपाईँहरूको यो हल भरिभराउ होस् र शेर्पा पर्यटन बोर्डमा अरू सङ्घ संस्थाका मान्छेहरू पनि अरू अरू विद्वान व्यक्तित्वहरू पनि आएर सुझावमाथि सुझाव चाङ भएर यसलाई अझ टाइट भएर लिएर जाओस् भन्ने शुभकामना दिँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।